शून्यदेखि 100 करोडको यात्रा, बब प्रक्टरको त्यो गुप्त रहस्य जसले तपाईँको डिएनए बदल्नेछ। नमस्कार, कल्पना गर्नुहोस् त, तपाईँसँग केही पनि छैन, न पैसा, न परिचय, न कुनै ठूलो सहारा। तपाईँको गोजी पुरै खाली छ, ब्याङ्क ब्यालेन्स जेरो छ, टाउकोभरि ऋणको भारी छ र आफन्तहरूले पनि तपाईँलाई असफल व्यक्तिको ट्याग लगाइसकेका छन्। यस्तो अवस्थामा कोही मान्छेले तपाईँलाई आएर भन्यो, आफ्नो सोचको ताकतले, आफ्नो भाइब्रेसनको फ्रिक्वेन्सीबाट र आफ्नो अटुट विश्वासले तिमी अर्को एक वर्षमा करोडपति बन्न सक्छौ भने के तपाईँ पत्याउनुहुन्छ? सायद अहिले हाँसेर भिडियो काट्नुहुनेछ। तर साथीहरू, आज म तपाईँलाई एउटा यस्तो व्यक्तिको कथा सुनाउँदैछु जसले हाई स्कुल पनि पास गरेका थिएनन्, जसले फोहोर सफा गर्ने काम गर्थे। तर उनले आफ्नो माइन्डसेटको एउटा यस्तो स्विच अन गरे जसले उनलाई शून्यबाट करोड मल्टिमिलियनेयरको साम्राज्यमा पुर्यायो। उनी हुन् बब प्रक्टर। आजको यो भिडियो केवल एउटा कथा होइन, यो एउटा साइन्टिफिक ब्लुप्रिन्ट हो। यदि तपाईँ आफ्नो जीवनको वर्तमान रियालिटीबाट दिक्क हुनुहुन्छ र एउटा क्वान्टम लिप लिन चाहनुहुन्छ भने यो भिडियोको अन्त्यसम्ममा तपाईँले त्यो साँचो पाउनुहुनेछ जसले तपाईँको सफलताको ढोका खोल्नेछ। बब प्रक्टर 26 वर्षको उमेरसम्म एउटा साधारण फ्लाइट कामदार थिए। उनलाई लाग्थ्यो कि धनी बन्नको लागि ठूलो डिग्री चाहिन्छ वा भाग्य चम्किनुपर्छ। तर उनको हातमा एउटा किताब पर्यो, नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच। त्यो किताबले उनलाई एउटा कुरा सिकायो, you don't get what you want, you get what you are. तपाईँले जे चाहनुहुन्छ त्यो पाउनुहुन्न, तपाईँ जे हुनुहुन्छ त्यही पाउनुहुन्छ। बबले बुझे कि बाहिरी दुनियाँ त केवल एउटा मिरर, ऐना मात्र हो। यदि ऐनामा देखिएको अनुहार फोहोर छ भने ऐना पुछेर काम छैन, अनुहार धुनुपर्छ। अर्थात् यदि तपाईँको ब्याङ्क एकाउन्ट खाली छ भने काम मात्र बढाएर हुँदैन, आफ्नो इनर सेल्फ इमेज बदल्नुपर्छ। बबले आफ्नो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्न सुरु गरे। उनले आफूलाई एउटा सफा गर्ने मान्छेको रूपमा होइन, एउटा सफल बिजनेसम्यानको रूपमा देख्न थाले। उनले के गरे? फर्स्ट, उनले आफ्नो आम्दानीको लक्ष्य एउटा कार्डमा लेखे। सेकेन्ड, उनले दिनमा सयौं पटक त्यो कार्ड पढे। थर्ड, उनले यस्तो भाइब्रेसनमा बाँच्न सुरु गरे कि मानौ त्यो पैसा अहिले उनीसँग छ। परिणाम, एक वर्षभित्रै उनको आम्दानी $4,000बाट बढेर $1,75,000 पुग्यो। यो कुनै चमत्कार थिएन, यो थियो the law of vibration. अब सुन्नुहोस् सफलताका 3 गुप्त मन्त्र, the core secrets. बब प्रक्टरले 100 करोडको यात्रा तय गर्दा तीनवटा कुरालाई आफ्नो हतियार बनाए, जुन आज तपाईँले पनि डायरीमा लेख्नुपर्छ। फर्स्ट, प्याराडाइम सिफ्ट। सोच्ने तरिकामा परिवर्तन गर्नुहोस्। तपाईँको दिमागमा एउटा प्रोग्राम इन्स्टल छ जसलाई बब प्याराडाइम भन्थे। यो सफ्टवेयरले तपाईँलाई भन्छ, तिमी धनी हुन सक्दैनौ, बजारमा मन्दी छ, तिम्रो भाग्य खराब छ। जबसम्म तपाईँ यो पुरानो सफ्टवेयर डिलिट गरेर नयाँ सक्सेस प्याराडाइम हाल्नुहुन्न, तबसम्म तपाईँ जतिसुकै मेहनत गर्नुहोस्, नतिजा उही जेरो आउनेछ। सेकेन्ड, डिसिजन, निर्णयको शक्ति। धेरै मानिसहरू भन्छन्, मसँग पैसा भएपछि म यो काम सुरु गर्छु। तर बब भन्थे, पहिले निर्णय गर, पैसा आफै आउँछ। सफल मानिसहरू निर्णय छिटो लिन्छन् र त्यसलाई बदल्न समय लगाउँछन्। तर असफल मानिसहरू निर्णय लिनै डराउँछन् र अवसरहरू गुमाउँछन्। Third, the law of vibration and attraction. तपाईँ यो ब्रह्माण्डमा एउटा रेडियो स्टेसन जस्तै हुनुहुन्छ। यदि तपाईँ गरिबीको फ्रिक्वेन्सी, दुःख, चिन्ता, अभावमा ट्युन हुनुहुन्छ भने तपाईँको जीवनमा अमिरीको गीत बज्न सक्दैन। पैसा आकर्षित गर्न तपाईँले अबान्डन्स, प्रचुरताको फ्रिक्वेन्सीमा ट्युन हुनुपर्छ। अब प्रश्न उठ्छ, मैले भोलि बिहानदेखि के गर्ने त? बब प्रक्टरका यी 5वटा मिलियन डलर ह्याबिट्स पछ्याउनुहोस्। ग्रेटिच्युड जर्नल, कृतज्ञता हरेक बिहान 10वटा यस्ता कुरा लेख्नुहोस् जसको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। बब भन्थे, "Gratitude is the master key of wealth." जब तपाईँ भएको कुरामा खुसी हुनुहुन्छ, ब्रह्माण्डले तपाईँलाई अझ बढी दिन्छ। भिजुअलाइजेसन, कल्पना। आँखा चिम्लनुहोस् र आफूलाई त्यो 100 करोडको मालिक भएको रूपमा एक्सपिरियन्स गर्नुहोस्। तपाईँ कस्तो लुगा लगाउनुहुन्छ, कुन कार चढ्नुहुन्छ, तपाईँको आत्मविश्वास कस्तो छ, यसलाई यति गहिराईमा महसुस गर्नुहोस् कि तपाईँको दिमागलाई यो सपना हो कि हकिकत भन्ने थाहा नहोस्। अफर्मेसन्स, सकारात्मक घोषणा। बबको एउटा मन्त्र सधैँ जप्नुहोस्: I am so happy and grateful now that money comes to me in increasing quantities through multiple sources on a continuous basis. म अहिले धेरै खुसी र कृतज्ञ छु कि पैसा मतिर विभिन्न माध्यमबाट निरन्तर र बढ्दो क्रममा आइरहेको छ। Multiple sources of income, MSI। एउटा मात्र कमाएको बाटोमा भर नपर्नुहोस्। धनी मानिसहरूका औसत सातवटा आम्दानीका बाटाहरू हुन्छन्। आफ्नो स्किल बढाउनुहोस् र पैसालाई आफ्नो लागि काममा लगाउनुहोस्। सेल्फ इमेज। ऐनामा हेर्दा आफूलाई लाचार होइन, एउटा विजेता देख्नुहोस्। तपाईँको बाहिरी दुनियाँ तपाईँको भित्री दुनियाँको ऐना मात्र हो। बब प्रक्टरको एउटा यस्तो रहस्य छ जुन धेरैले बुझ्दैनन्, त्यो हो the law of circulation. उनका अनुसार पैसा पानी जस्तै हो, यो बगिरहनुपर्छ। यदि तपाईँले पैसालाई डरले समातेर राख्नुभयो भने यो सुक्छ, तर यदि तपाईँले भ्याल्यु दिनुभयो, सेवा गर्नुभयो र अरूलाई मद्दत गर्नुभयो भने यो 10 गुणा भएर फिर्ता आउँछ। पैसा कमाउनुको अर्थ लिनु मात्र होइन, दिनु पनि हो। तपाईँ संसारलाई जति धेरै भ्यालु दिनुहुन्छ, संसारले तपाईँलाई त्यति नै धेरै वेल्थ दिनेछ। त्यसैले सोच्नुहोस्, म कसरी धेरै मानिसको समस्या समाधान गर्न सक्छु? साथीहरू, 100 करोड कमाउनु कुनै जादु होइन, यो एउटा माइन्डसेट सिफ्ट हो। बब प्रक्टरले 87 वर्षको उमेरसम्म यही कुरा सिकाए कि तपाईँको सीमा तपाईँको सोचले मात्र निर्धारण गर्छ। याद राख्नुहोस्, if you can see it in your mind, you will hold it in your hand. यदि तपाईँले यसलाई आफ्नो दिमागमा देख्न सक्नुहुन्छ भने तपाईँले यसलाई आफ्नो हातमा समात्न सक्नुहुनेछ। आजैदेखि आफ्नो प्याराडाइम बदल्न सुरु गर्नुहोस्। साना साना निर्णय लिनुहोस्, आफूमाथि लगानी गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, कहिल्यै हार नमान्नुहोस्। तपाईँभित्र त्यो शक्ति छ जसले यो संसार बदल्न सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? बब प्रक्टरको कुन कुराले तपाईँको मन छोयो? कमेन्टमा पक्कै लेख्नुहोला। यदि तपाईँ आफ्नो जीवनमा साँच्चै परिवर्तन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, "I am ready for abundance." यस्तै शक्तिशाली र जीवन बदल्ने भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अझै गहिरो रहस्यका साथ भेट्नेछौँ। तबसम्मको लागि सोच्नुहोस्, विश्वास गर्नुहोस् र अघि बढ्नुहोस्। धन्यवाद।